नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी फरक प्रसङ्गमा कुरा गरिरहेका छौँ। तपाईँहरू भन्ने गर्नुहुन्छ, जब गुलियो भन्ने शब्द सुनिन्छ कमिलाको कान ठाडो हुन्छ अरे। जब कमिसनको कुरा आउँछ, जब भ्रष्टाचारको कुरा आउँछ अथवा घुसको कुरा आउँछ, नेपालका कर्मचारीहरूको, नेताहरूको र मन्त्रीहरूको कान ठाडो हुन्छ। कान मात्रै ठाडो हुँदैन, उनीहरूको मुख पनि रसाउँछ। तर त्यही मुख रसाउने मन्त्री, कर्मचारीहरू, नेताहरू जब ट्रान्सपरेन्सी इन्टरनेसनलको नाउँ सुन्छन्, त्यसो उनीहरू झसङ्ग हुन्छन्, कतै मेरो पोल खुल्छ कि भनेर। हो, आज हामी त्यही खबरदारी गर्ने जसले नेपालको भ्रष्टाचारीहरूलाई, नेपालका घुसखोरीहरूलाई अथवा नेपालमा कमिसन खानेहरूको विरुद्धमा आफूलाई विभिन्न समयमा रिसर्च गर्ने, मिडियामा आउने र नागरिक समाजको रूपमा काम गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलको अध्यक्ष भइसक्नुभएका हामीसँग आज पाहुना हुन्छ। त्यसको पूर्व अध्यक्ष श्रीहरी अर्यालज्यू, उहाँसँग हामी आज कुराकानी गर्न गइरहेको छौँ। श्रीहरी अर्यालज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो हजुरले धेरै समय लगाएर यो जुन एउटा अनुभव प्राप्त गर्नुभएको छ, नेपालमा भ्रष्टाचारको मुलुक भन्ने बित्तिकै नेपाल भनिन्छ, यहाँ कमिसनको तन्त्र धेरै जालो छ भनिन्छ। हजुरको अनुभवमा नेपालमा कमिसनको रेन्ज कस्तो छ?
अब नेपालमा कमिसनको कुरा भन्नुहोस्, भ्रष्टाचारको कुरा गर्नुहोस्, यसको रेन्ज सोधेर भनेर साध्य छैन। अत्यन्त दलदलमा भाँसिएको छ यो देश।
हजुर।
दलदलमा भस्याउने काम कसले गरेका छन् भने दलहरूले नै गरेका छन्।
हजुर।
यसका पछाडि म बहुदलीय पक्षको मान्छे, पहिलादेखि बहुदलकै पक्षमा प्लुरलिजममा विश्वास गर्ने र अहिले पनि विश्वास गर्ने मान्छे हुँ। तर जुन अवस्थामा नेपालमा राजनीतिक दल थिएन, त्यो बेलामा राजनीतिक दलको चाहना कत्रो थियो, 30 वर्ष मानिस लड्नु पर्यो। जब बहुदल आयो, बहुदल आएको दिनमा लखौँ लाख मान्छेहरू चाहिँ सडकमा उत्रेका थिए र दलले अब चाहिँ देशमा राम्रो बहुदलीय प्रजातान्त्रिक तरिकाबाट मुलुकको चाहिँ शासन व्यवस्था सञ्चालन गर्छन् भन्ने थिए। तर त्यसको केही समयपछि जब गिरिजाप्रसाद कोइरालाले देशको चाहिँ हुँदो खाँदो संसदलाई विघटन गर्नुभयो, त्यसपछि राजनीतिक दलहरूको चरित्रमा ह्रास आउन थाल्यो। त्यो चरित्र दलहरूमा आएको त्यो चाहिँ नि ह्रासका कारणबाट देशमा अस्थिरता, अराजकता हुँदाहुँदै त्यसैको बलमा माओवादी जनयुद्ध भनिने विद्रोह सुरु भयो। त्यो विद्रोहको चाहिँ नि क्लाइमेक्समा चाहिँ नि 63को चाहिँ नि आन्दोलन भयो। राजा गए, त्यसपछिको अवस्थामा राजा गए, दलहरूको त फेरि शासन दलहरूकै हातमा भयो। अब तपाईँ विचार गर्नुहोस्, त्यो 51 सालबाट राजनीतिक दलहरूको बाटो त तपाईँको धराशायी हुँदै गएको अवस्थामा यो 62-63को आन्दोलन पछिका दिनहरूमा पनि राजनीतिक दलहरूले यो गणतन्त्र जुन स्थापित गरे त्यसलाई टेकअप गर्न सकेनन्, तिनीहरूले सक्दै सकेनन्। अब आज हेर्नुहोस्, संविधान कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तो यही नेपाल हो जुन देशमा चाहिँ नि पहिलोपटक दुई दुई पटक संविधान सभाको चुनाव भयो। त्यो कहीँ दुनियाँमा नभएको कुरा आयो। अब संविधानलाई जे होस् दोस्रोबाट पनि आयो। अब त मुलुकले केही नयाँ गति र नेताको मति पनि नयाँ फर्ला भनेको त्यो भएन। राजनीतिक दलहरू तपाईँको झन् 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 म उनीहरू भन्छन् बलियो भन्छन्, तर जनताका पक्षबाट हेर्दा राजनीतिक दलहरू धेरै धेरै कमजोर भयो, जुन कुरो तपाईँको लोकतान्त्रिक व्यवस्थाका लागि राम्रो कुरो चाहिँ भएन।
हजुरले भने जस्तै नेताहरू सैद्धान्तिक विचलन भयो, नेताहरूले आफ्ना बिचमा फुट ल्याएर दुईपल्ट संविधान सभाको चुनाव गराउनु पर्यो, तर जब भ्रष्टाचार गर्नुपर्ने हुन्छ, कमिसन आउने ठाउँ हुन्छ, त्यसमा त फेरि नेताहरू एकजुट हुन्छ नि।
हो, तपाईँलाई मैले भन्नु खोजेको कुरा यो प्रश्न बिनाको त्यो उत्तर तपाईँको ठिक आउँदैन। कुरा के हो भने राजनीतिक पहिला पञ्चायतमा राजाले राजनीति परिचालन गर्थ्यो। बहुदलीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक परिचालन गर्ने मूलत जिम्मेवारी राजनीतिक दलहरू। जनतालाई डोर्याउने सिद्धान्तको आधारमा एकै सिद्धान्तमा गोलबद्ध भएका जनताहरू विभिन्न हुन सक्छन्, विभिन्न दल हुन सक्छन्, त्यस कारणले बहुदल होइन।
हजुर।
अब सिद्धान्तमा बाँधिएर तपाईँको देशमा चाहिँ प्रतिस्पर्धा, राजनीतिक प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा केवल सत्ता र सत्ता बाहेक अरू केहीले देखेर जे गर्दा सत्ता प्राप्त हुन्छ त्यो सत्ता प्राप्त गर्ने खेलमा चाहिँ नेताहरू लागे। दलको सिद्धान्त एकातिर, नेताहरूको व्यवहार अर्कोतिर हुन थाल्यो। त्यस कारणले गर्दा के हो भने दलहरूभित्र डनहरू तपाईँको चाहिँ प्रवेश अत्यधिक मात्रामा हुन थाल्यो। त्यति मात्रै होइन, त्यसपछिका अवस्थामा निर्वाचन भयङ्कर महँगो र नेपाली सामान्य जनताले खेप्नै नसक्ने चाहिँ पैसाको बलमा चुनाव जित्न आए। त्यही भएर आज बिहान नै म भन्दै थिएँ एकजनासँग, अब अहिले के भने जनताबाट नेताले चुनाव जितेको होइन, प्रत्येक 5 वर्षमा जसरी हुन्छ जनतालाई जितेर सत्तामा पुग्नुपर्छ भनेर खालि सत्ता सत्ता र सत्ता, सत्तासँग टाँसिएको फेरि पैसो त छँदैछ, त्यसमा मात्रै उनीहरूको चरित्र भएको भएर
हजुर। नेपालमा हजुरलाई भन्नु, नेपालमा विभिन्न निकायहरू छन् जसले भ्रष्टाचार रोक्नको लागि दुरुपयोग, अधिकार दुरुपयोग गर्यो भने त्यो रोक्नको लागि निकायहरू त बनाएको छ, संवैधानिक अङ्गहरू छन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग नै पनि छ। तर त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगको जुन आयुक्त हुनुहुन्थ्यो, जुन तपाईँहरूले पाठकजी जुन हुनुहुन्थ्यो, राजनारायण पाठकजी भनेर तपाईँहरूले अहिले भर्खर सुन्नुभयो, उहाँले नै घुस लिँदै गरेको भिडियो जुन फेला परेको र उहाँमाथि कारवाही भएको, उहाँलाई पक्राउ गर्नुपर्छ भन्ने आवाजहरू उठिरहेको यस्तो अवस्थामा तपाईँले इन्टरनेसनल जुन एउटा किसिमको भ्रष्टाचारीहरूको विरुद्धमा जुन तपाईँले ट्रान्सपरेन्सी इन्टरनेसनलमा रहेर काम गर्नुभयो, अब यो अहिलेको परिस्थिति जुन अख्तियारको मेन व्यक्तिहरू नै यस्तो काममा लागिसकेपछि अब तपाईँहरू के भन्नुहुन्छ?
कुरा यसो हो। हेर्नुहोस्, दोषी राजनारायण पाठक मात्र होइन, उनलाई नियुक्ति गर्ने राजनीतिक व्यक्तिहरू नै सबैभन्दा बढी दोषी हुन्। किन भन्नुहुन्छ भने सबै संवैधानिक निकायका पदाधिकारीहरू राजनीतिक दलले भागबन्डाको आधारमा नियुक्ति गर्थे।
हजुर
कसको योग्यता छ, कसको क्षमता छ, को चाहिँ के छ भने स्वच्छ छवि भएको छ, यिनले कहिले परीक्षण गरे? किन परीक्षण गरेन भने आफ्नो भागमा आएको अवस्थामा आफ्ना मान्छेलाई लगेर नियुक्ति दियो भने भोलिका दिन आफ्ना निमित्त सुरक्षित हुन सक्छ भन्ने मनसायबाट राजनीतिक दलहरूले आपसमा गरेको भागबन्डा, त्यो भागबन्डाभित्र परेको एउटा पात्र मात्रै हो राजनारायण पाठक। यो पो त अहिले यो आयो त भिडियो बाहिर निस्क्यो। भिडियो त्यस्ता हामीले के अन्दाज गर्नुपर्छ भने त्यस्तो भिडियो बाहिर ननिस्केका, भिडियो खेच्न नभ्याइएका पदाधिकारी अरू कति होलान् संवैधानिक निकायमा।
हजुर,
एउटा कुरा त्यो हो। अहिले मैले तपाईँलाई चरित्रको कुरा गरेको थिएँ। लोकमान सिंह कार्कीको चरित्र थाहा थिएन, सारा नेतालाई थाहा थियो। कसले भनेर किन चाहिँ त्यो लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख बनाए? ती को हुन् जसले लोकमान सिंह कार्कीलाई त्यसको आयुक्त बनायो? त्यो दुईटा, त्यसको दुईटा पत्र छ हेर्नुहोस्, एउटा अनौपचारिक पत्र छ, त्यो संवैधानिक परिषद भन्ने त अहिले संवैधानिक रूपमा त्यो असफल नै भइसक्यो, त्यसको के कुरा गर्नु। तर त्यहाँ नाम प्रस्तावित गर्न लैजाने विभिन्न ठाउँमा बसेर चाहिँ लबीमा चाहिँ व्यस्त नेताहरू हुन्छ नि, ती को हुन् जसले उनको नाम चाहिँ संवैधानिक परिषदसम्म लगे? संवैधानिक परिषदमा लाने चाहिँ त्यो जो व्यक्ति हुन् ती अपराधी, त्यसलाई त म अपराधी नै भन्छु, ती अपराधी हुन् र तिनको कारणबाट संवैधानिक परिषद ध्वस्त भयो। किनभने त्यहाँ गोपाल पराजुलीको कुरा भन्नुहोस्, तपाईँको चाहिँ यो दीपक राज जोशीको कुरा भन्नुहोस्, यी सारा यो कुराले गर्दा
त्यही त हजुर। अनि हजुरले भनेअनुसार यहाँ के देखियो भनेदेखि नेताहरूले पार्टीगत रूपमा कोटाहरू पाउँछन् ठुल्ठुलो पदमा राख्नको लागि, त्यो आफ्नो आफ्नो कोटाहरू पुरा गर्नको लागि उनीहरूले अब उनीहरूसँग कमिसन लिने अथवा पैसा लिएर बिक्री गर्ने, पद बिक्री गर्ने सिस्टम छ यो हो।
पद हो एकदम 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 यो कुरा होइन। अब के भने हो कि होइन भन्ने प्रश्न हुँदा नि यो त यो उसले कस्तो देखिया छ भने यो अहिलेको जुन प्रसङ्ग छ नि, प्रसङ्गले त्यस्तै हो कि हो कि भन्नुपर्ने अवस्था छ। किनभने मैले किन हो नै किन भन्ने भने मसित त प्रमाण त छैन, तर के छ नि किन त्यस्तो भइरहेको छ त भन्दाखेरि नेतासितको हिमचिमभित्र पैसा पनि होला, नातागोता पनि होला।
हजुर, छैन।
भोलि पर्दाखेरिको अवस्था मेरो मान्छेलाई अख्तियारको चाहिँ आयुक्त बनायो भने भोलिका दिनमा मलाई अनुसन्धान हुँदाखेरिको अवस्थामा त्यसले अनुसन्धान गर्नु पूर्व नै मलाई खबर गरिदिन्छ, नुनको सोझो आफूले नुनको सोझो त्यसले गरिदिन्छ भन्ने हिसाबबाट नै त्यो भागबन्डाको आधारमा तिनीहरूलाई नियुक्त गरे हो।
तर अब तपाईँ भनिदिनुहोस्, यो ट्रान्सपरेन्सी इन्टरनेसनलले के गर्दैछ त अहिले? अब
हेर्नुहोस्, हो तत्काल त म अहिले अध्यक्ष त्यसको छैन, तर पनि मलाई त्यसको सबै कुरो थाहा छ।
ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपालमा भ्रष्टाचार सबैभन्दा बढी काहीँ छ भने राजनीतिक क्षेत्रमा छ भनेर भनेको छ।
हजुर।
यो ट्रान्सपरेन्सीले भनेको कुरा झुटो हो कि विदेशीले जे भन्यो, विदेशी अन्तर्राष्ट्रिय संस्थाले जे भन्यो त्यही मात्रै साँचो हुन्छ र भनेर नि त प्रश्न उठ्न सक्छ नि। 2056 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा त्यस बेलाको पूर्व माननीय महादेव यादव उनको संयोजकत्वमा भ्रष्टाचार नियन्त्रण सुझाव समिति गठन गर्नुभएको थियो कृष्णप्रसाद भट्टराईको क्याबिनेटले।
हजुर।
त्यसमा नेपालका गण्यमान्य क्लिन मान्छेहरूको चाहिँ आयोग थियो, त्यसको सदस्य म पनि थिएँ।
हजुर।
त्यो प्रतिवेदनले नेपालमा सबैभन्दा बढी भ्रष्टाचार राजनीतिक क्षेत्रमै छ भनेर त्यही प्रतिवेदनले भनेको छ र त्यहीबाट सुरु भएको हो कि मुहान सफा नभइकन धाराको पानी सफा आउँदैन भनेर त्यो प्रतिवेदन 56 सालको त्यो प्रतिवेदनले नै भनेको छ। त्यो कुरा र ट्रान्सपरेन्सीले बाट आइरहेको विगत 3 वर्षदेखि आइरहेको प्रतिवेदनले त एउटै कुरा बतायो, कुरा मिल्यो।
कुरा त मिल्यो। अब त्यसो भए राजनीतिक शक्ति नै भ्रष्टाचारी भइसकेपछि अथवा त्यहीँ बढी भ्रष्टाचार हुने भएपछि अथवा त्यहीँ बढी कमिसनको कुरा हुने भएपछि अब नेपालमा के विकल्प हुनसक्छ त? जबकि जनताले चाहन्छ फ्रेस होस्, जनताले चाहन्छ सुशासन होस्, त्यसो भए यो सुशासन हुनको लागि चाहिँ के विकल्प छ त?
हेर्नुहोस्, त्यो सुशासनको लागि पहिला कुरा राजनीतिक क्षेत्रमा व्यापक सुधार हुनुपर्छ।
कसरी, कस्तो सुधार
म बताउँछु। सबभन्दा ठुलो र हाम्रो लागि एउटा भन्छ नि उदाहरण, एउटा केटी मान्छेको रूपै मित्र रूपै शत्रु भन्छ नि। राम्री भयो भने पनि मान्छेको धेरैको आँखा लाग्ला पिर, पटक्कै राम्री भइन भने पनि कसैले पनि बिहा नगरिदिने होला कि भन्ने पिर। मैले भने बुझ्नु भएन। अब राजनीतिक दल अहिले त्यस्तै छ। त्यो हामीलाई राजनीतिक दल बिनाको लोकतन्त्र चलोस् भन्ने हामी सोध्दैछौँ। राजनीतिक दल बिनाको नि काहीँ लोकतन्त्र हुन्छ र हुँदै हुँदैन नि। त्यो चाहिँ लोकतन्त्रको लागि राजनीतिक दल अपरिहार्य छ।
छ तर
वैयक्तिक स्वतन्त्रता होइन, तपाईँको पर्सनल लिबर्टी भएन भनेदेखि तपाईँ काहीँ लोकतन्त्र हुन्छ हुँदैन नि त।
हुँदैन, हुँदैन।
भनेको जस्तै अब राजनीतिक दलहरू सुध्रिनुपर्छ। तर सबैभन्दा गाह्रो कुरा के हो भन्नुहुन्छ भने हेर्नुहोस्, म सधैँभरि बिहान जुरुक्क उठ्छु र म आज यो यो काम गर्छु, म यसरी काम गर्छु भनेर रुटिन बनाउँछु। सबभन्दा त्यो ध्वस्त गर्ने नियम ध्वस्त दिउँसो गर्ने काम म आफै गर्छु। अहिले देशमा बनाएका कानुनहरू, मानेका कानुनहरू सबै राजनीतिक दलहरूले नै बनाएको होइन र संविधानै उसले बनाएको हो। जति संविधान सभाको कुरा गरे पनि राजनीतिक दलका नेताहरूले नै बनाएको संविधान हो नि त। फेरि त्यो संविधानलाई यी नेताहरूले नै आफैले किन तपाईँको चाहिँ यस्तो खिल्ली उडाउँछन्? जस्तै मैले उदाहरण दिएँ यो संवैधानिक परिषदको। अर्को अत्यन्त म एउटा बडा महत्त्वपूर्ण कुरा भन्छु, यो रेशम चौधरी, यो रेशम चौधरीको केसले धेरै कम आयो क्या चर्चामा, यो मैले त्यस कारणले यो उठाउनु खोजिरहेको छु। रेशम चौधरी अदालतको कस्टडीमा थिए होइन, अदालतको आदेशले उनी थुनामा परेको हुन्, अदालतको आदेशले मात्रै उनले जेलबाट दायाँ बायाँ गर्न पाउनु पर्ने।
हजुर।
अब रेशम चौधरीलाई प्रधानमन्त्रीको आदेशले जेलबाट बाहिर निकालियो, प्रत्यक्ष रूपमा न्यायपालिकाको मानमर्दन गरियो त्यो बेलामा। अब हाम्रो शक्ति पृथकीकरणको सिद्धान्त छ, त्यो भने के हो भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिकाको आफ्नो ठाउँमा आफ्नो अधिकार छ होइन, किनभने यो तिनवटा भनेको त प्रजातन्त्रको लोकतन्त्रको त पिलर्स नै हुन् नि। अब प्रधानमन्त्रीले सभामुखलाई आदेश दिन्छन् रेशम चौधरीलाई शपथ ग्रहण गराउनु भनेर। सभामुख महरा के भन्छन् भने मलाई प्रधानको मन्त्रीको आदेश त मैले मान्नै पर्छ भनेर उनी त्यसरी भन्छन्। ल भन्नुहोस् त, अब अख्तियार के अरे अदालतको कठघरामा बसेको एउटा चाहिँ बन्दीलाई सरकारले अदालतबाट संसद भवन पुर्याउँछ, कहीँ गर्न पाइयो?
भनेपछि हजुर के भन्नुहुन्छ, कार्यपालिकाले गर्दाखेरि न्यायपालिका पनि प्रभावित भयो, व्यवस्थापिका पनि प्रभावित भयो।
पाइएन नि, होइन नि। त्यो न्यायपालिका यस्तो अवस्थामा पर्यो कि यसको सधैँभरि त्यो न्यायपालिकामा त सङ्क्रमणकाल भइरहेछ। अहिले प्रधान न्यायाधीशहरू तपाईँको चाहिँ गजब गजबका प्रधान न्यायाधीशहरू हुनेवाला वा भएका देखिया छन्। त्यो तत्काल न्यायपालिकाले प्रधानमन्त्रीले त्यो आदेशबाट त्यसलाई चाहिँ नि त्यो रेशम चौधरीलाई संसदमा लानुभन्दा अगाडि त्यो थाहा पाइसकेपछिका अवस्था थाहा पाइने भनेर चाहिँ भन्न पाइँदैन। सारा मिडियामा आएको कुरालाई अदालत थाहा पाइन भन्न पाइँदैन। उसले तत्काल हस्तक्षेप गरेर के गर्न खोजिआयो, हामीले मेरो आदेश बिना कसरी चाहिँ त्यो उसलाई चाहिँ संसदमा लाने भनेर भन्नु पर्थ्यो। अथवा एकछिनका लागि थाहा नै पाएको छैन भने नि त उसले चाहिँ तपाईँको अदालतले सरकारले गरेको त्यो जुन रवैया छ, खबरदार अबदेखि यस्तो कहिले नगर्नु भन्न त सक्नु पर्थ्यो नि अदालतले। अदालत पनि निरीह, ऊ सभामुख प्रधानमन्त्रीको आदेश पालक, प्रधानमन्त्री चाहिँ नि के छ भनेदेखि सेरोफेरो सबै मेरो, यो कार्यपालिका न्यायपालिका व्यवस्थापिका मानव सबै मेरो वरिपरिको र मै मात्रै हो यहाँ भन्ने किसिमको प्रधानमन्त्री परे। त्यसले गर्दा यो संविधानलाई क्षतविक्षत पार्ने काम सारा चिज अहिले भइरहेछ। जुन उनीहरूले मैले एउटा उनीहरूले नै बनाएको संविधान उनीहरूले नै क्षतविक्षत गर्दछन्। यो कुरो चाहिँ बडा दुःख लाग्दो कुरा हो।
त्यो फेरि कुरा त्यही आयो, नेताहरूकै कमजोरीको कारणले गर्दाखेरि असफल भइरहेको छ। नेताहरूले नै नियुक्त गरेको संवैधानिक निकायका प्रमुखहरू पनि भ्रष्टाचारी भए अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्त नै भ्रष्टाचारीको रूपमा प्रमाणित भइसके। यस्तो अवस्थामा पनि अब विकल्प के त?
विकल्प त हेर्नुहोस्, विकल्प भने दुईवटा कुरा हो। या त राजनीतिक दलहरूले आत्मविवेचना गर्नु पर्यो है, होइन अब हामी राजनीतिक दलहरूमा त्यस्ता खराब आचरण भएका मान्छेलाई पार्टीमा प्रवेश दिँदैनौँ। हामी जता बरु हारौँ, सिद्धान्तको लागि राजनीति गर्ने हो, हामी शक्तिका लागि मात्र होइन। राजनीति गर्ने त शक्तिकै लागि हो, तर शक्तिका लागि मात्रै राजनीति गर्ने होइन, होइन त। त्यसका लागि के त भनेदेखि हामीले एउटा चाहिँ स्वच्छ छवि भएका कार्यकर्ताहरूलाई हामी उत्प्रेरित गर्छौँ। त्यस्ता कार्यकर्ताहरू चाहिँ उत्पादन गर्न सकेका अवस्थामा ती मान्छेहरू भोलिका दिनमा सत्तामा पुग्छन् र यथार्थमा जनताको सेवक बन्न सक्छन् भन्ने कुरामा के चेत खुल्नु पर्यो, होइन भने जनता जाग्नु पर्यो। जनता के का पक्षमा जाग्नु पर्यो भन्दा लोकतन्त्र बिना हाम्रो समाज चल्न सक्दैन। तर यिनले लोकतन्त्रकोमा भाँड भैलो गरे। यो भाँड भैलोको विरुद्धमा हामी जनता आफै सचेत सजग भएर अगाडि बढ्नु पर्यो भनेर यसको अगुवाई नागरिक समाजले गर्नु पर्यो। तर समस्या त्यहाँ फेरि तपाईँ भन्नु नागरिक समाज अहिले कता हराएको छ, कता हराएको छ, विभाजित छ है।
विभाजित छ, त्यो पनि फेरि विभिन्न पार्टीको नागरिक समाज भइरहेछ, यसमा के गर्ने?
अब जब तपाईँको उसको पार्टीको चाहिँ नागरिक समाज भन्छ त त्यो नागरिक समाज नै भएन। दुधको दुध पानीका पानी, ए सरकार यो तैँले किन यसो गरिस् भन्न सक्ने। ल भन्नु न, सरकार त तपाईँको देख्नुभयो भने के हुँदो रहेछ र? एउटा पशुपति शर्माले सरकार हल्लाइदिएन। शेरबहादुरको काङ्ग्रेस पार्टी किन कमजोर भयो भने अनावश्यक रूपमा सुशीला कार्कीलाई इम्पिचमेन्टको प्रस्ताव संसदमा पेश गर्दाखेरिका अवस्थामा सुशीला कार्कीको पारो, व्यक्तित्वको पारो एकदम माथि बढ्यो। काङ्ग्रेस अर्थात् शेरबहादुरजीको पारो भयङ्कर तल खस्या होइन र। अहिले यो चाहिँ नि केपी शर्मा ओलीले पशुपति शमशेर के अरे पशुपति शर्माको चाहिँ त्यो युट्युबको गीत झिक्न लगाएर, हालाकि उनले भन्छन् मैले गरे होइन, उनले त्यो जिम्मा आफ्नो कार्यकर्ताको जिम्मेवारीले, किनभने मेरो घरमा मेरो छोराले मेरो श्रीमतीले कसैले केही बदमासी गरे म घरको प्रमुख हो नि, त्यसले बदमासी गरे म भाग्न पाउँछु र?
हजुर,
पाउँदिनँ नि त। त्यस्तै त्यो युट्युबबाट चाहिँ तपाईँको त्यो पशुपति शमशेर पशुपति शर्माको त्यो गीत, एउटा गीत, एउटा व्यङ्ग्यात्मक गीत झिक्न लगाएर उनले त्यो सुशीला कार्कीको लागि जसरी चाहिँ कारणबाट शेरबहादुरजी त्यहाँबाट सुरु भयो नि त शेरबहादुरजीको डाउनफल, त्यस्तै गरेर अब केपी शर्मा ओलीको डाउनफल पनि यो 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 प्रकरणबाट चाहिँ तलतिर गइरहेको छ।
सुरु हुन्छ भन्नुभयो
किन कुरा के हो भने शक्तिमा पछि उन्माद बढ्दो रहेछ, उन्माद बढेको कुरा जनताले सहँदैन, अनि उसले व्यङ्ग्यात्मक शैलीमा पनि तपाईँको आफ्ना कुराहरू, किन वाक तथा प्रकाशन स्वतन्त्रता त छ, त्यो भएको अवस्थामा सरकारलाई गाली नै गर्न पाउने भए त मैले भन्छु पञ्चायतमा पञ्चायतको विरुद्ध त बोल्न नै पाइँदैन थियो नि, होइन?
छ। तर
के त्यस्तै व्यवस्था हो त यो?
पञ्चायत व्यवस्थाको जस्तै हो कि भन्ने कुरा तपाईँले गर्नुभयो। तर अब तपाईँ भन्नुहोस्, प्रधानमन्त्री, गणतन्त्रको प्रधानमन्त्री, 2/3 बहुमत सहितको भएको प्रधानमन्त्रीको अवस्थामा अब गणितीय हिसाबमा चल्ने यो देशको संसदमा उहाँले जे बोल्दा पनि हुँदैछ भनेर भनिसक्नुभयो। प्रधानमन्त्रीबाट सभामुख पनि प्रभावित भइसकेपछिलाई अब अन्तिममा को प्रभावित हुने भन्ने कुरो आयो। प्रधान न्यायाधीश पनि प्रभावित, सभामुख पनि प्रभावित भइसकेपछि त यहाँ सबै कुराहरू प्रधानमन्त्रीको हातमा भयो भन्ने छ। तर यसले ठुलो दुर्घटना निम्ताउन सक्दैन।
यो त संवैधानिक विफलताको सङ्केत गर्छ यसले। संवैधानिक विफलता, क्र्याकडाउन भन्छ क्या, क्र्याकडाउन अफ the constitution, त्यो बाटोतर्फ ओलीजी त केही समय सफल हुनुहोला यो काममा, तर लोकतन्त्र त धराशायी हुन्छ।
हजुर,
त्यस कारणले यो कुरातर्फ मलाई लाग्छ केपी शर्मा ओलीका पनि त्यो पार्टीमा त्यत्रो विधि आफ्नो चाहिँ राजनीतिक जीवनमा धेरै कठिन सङ्घर्ष गरेर आएका छन्, के हेरेर के सहेर बस्छन् बा?
जस्तो घनश्याम भूषाल जस्तो व्यक्तित्वहरूले कुरा उठाइरहनु भएको छ, तर
त्यसमा किनभने आफ्नो नेतृत्वलाई पहिलो ठेगान लगाउने आफ्नै पार्टीभित्रबाट हो। हेर्नुहोस्, पार्टीभित्रबाट पनि सकेन भने अनि त्यो जनस्तरमा आउँछ, त्यो जनविद्रोह हुन्छ। यो कुरालाई चाहिँ ती पार्टी, काङ्ग्रेस पार्टीमा शेरबहादुरको विपक्षमा, त्यहाँ केपी शर्माका विपक्षमा जो भन्नु न जो सत्तामा छन्, अपोजिसन भने नि सत्ता हो नि, फेरि यो विचार गरेर सत्ता भने सरकार मात्रै होइन, अपोजिसनको सत्ता शेरबहादुरजीको हातमा छ। शेरबहादुरले गलत गरे त्यहाँ काङ्ग्रेसले चाहिँ जुर्मुराउनु पर्यो। केपी शर्मा ओली अर्थात् त्यहाँको पार्टीको अध्यक्ष र प्रधानमन्त्रीले बदमासी गरे, त्यसभन्दा मुनिका तपाईँको चाहिँ कार्यकर्ताले यो त भएन, ठिक भएन है, यो त लोकतन्त्रै धरापमा जान्छ। कमाउनु त हामी दुई चारजनाले कमाउला, तर लोकतन्त्र नै धरापमा गयो भने भोलि फेरि हाम्रो के गति होला भन्ने कुराको चेत यी तलका कार्यकर्ताले पनि खुल्नु जरुरी छ।
जस्तै जता पनि लुट भइरहेको छ भनिन्छ, जो पनि लुटमा सहभागी रमाइरहेको छन् अवस्था छ।
हो,
यो अवस्थामा एउटा नागरिक समाजको एउटा प्रबुद्ध व्यक्तिको हैसियतले तपाईँले अहिलेको वर्तमान प्रधानमन्त्री केपी ओलीलाई के सुझाव दिन चाहनुहुन्छ?
होइन, म त के भन्छु भने प्रधानमन्त्री केपी ओलीलाई मैले विभिन्न मिडियाबाट भनेको छु मैले, हेर्नुहोस् ठिक भयो बेठिक भयो यो कुरापट्टि नजाउँ, फर्केर फेरि जाने ठाउँ धेरै गाह्रो कठिन छ। अब उहाँले अहिलेसम्म गरेको एक वर्षमा गरेको कामको मूल्याङ्कन वस्तुपरक ढङ्गले गर्नुभयो भने र त्यसो रियलाइजेसन अझ 2-4 महिनाभित्र गरिसक्नुभयो भने र कोर्स करेक्सन गरेर होइन यसरी त चल्दो रहन्छ, मेरो साथ सहयोगीहरू जो छन्, सल्लाहकार जो छन्, यिनका कारणबाट म कतै बिग्रेको हो कि भन्ने हिसाबबाट आफ्नो मूल्याङ्कन गर्न थाल्नुभयो भनेदेखि 5 वर्ष उहाँले शासन चलाउनुहोस् मुलुकमा क्या। किनभने नेपालले 7 सालदेखि अहिलेसम्म एउटै प्रधानमन्त्रीले देश चलाएको अहिलेसम्म देख्न पाएको छैन। म के कुरामा खुसी थिएँ भने अब त 2/3 ल्यायो, मेरो मत मेरो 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 आस्था त्यो पार्टीसँग जोडिया होला नहोला, तर पनि एउटा देशमा एउटा लोकतन्त्रको पक्षमा एउटा फड्को मार्यो भनेर सोच बनाइराखेको मान्छेका लागि उहाँले 5 वर्ष शासन सत्ता चलाउनु हुन्न भन्ने म निष्कर्षमा पुग्न लागेको छु क्या।
छैन। हजुर हजुर
त्यसले मलाई बडा, मलाई मात्रै होइन आम मान्छेलाई पनि तपाईँको त्यसले चाहिँ पिरोलो असाध्यै परेको छ। यो हामीलाई परेको पिरोलो प्रधानमन्त्रीले के बुझिदिनुहुन्छ? तपाईँको मिडिया मार्फत यो सन्देश उहाँसँग पुग्ला, उहाँले आफूलाई धेरै कुरामा करेक्सन गर्नुपर्छ। अहङ्कारले देश बन्दैन। 2/3 दम्बले के अर्थ? मैले अघि भने नि, जनताले भन्न थालिसके, जनताबाट चुनिएको चाहिँ सरकार होइन, संसद होइन, जनतालाई जितेर सांसद बनेका रहेछन् र जनतालाई जितेका कारणमा प्रधानमन्त्री भएका रहेछन् भनेर जब भन्न थालिसके जनताले भने त्यस अवस्थामा अब उहाँले आफ्नो भावी भूमिका कस्तो हुनुपर्छ भन्ने कुरालाई पुनर्मूल्याङ्कन गर्नैपर्छ।
हजुर।
होइन भने हेर्नुहोस्, उहाँको गतिबाट उहाँको मतिबाट हामीले चाहिँ मूल्याङ्कन गर्ने हो भने सरकार 5 वर्ष उहाँ नै भन्नु 5 वर्ष चल्छ भन्नुहुन्छ, कसले चल्दैन भनेको छ र चलाउ भनेको छ नेपाली जनताले, फेरि 5 वर्ष चल्छ भन्नुहुन्छ, म त छक्क पर्छु। त्यो भनेपछि उहाँ धेरै कमजोर भइसक्नु भएको छ भन्ने त्यो कुराबाट प्रमाणित हुन्छ। र पशुपति शर्माको गीतबाट त उहाँ धेरै कमजोर भइसक्नुभयो। जनताले राम्रो छ नबुझेको तर गम्भीर विषय चाहिँ यो रेशम चौधरीहरूको जस्तो केसले त उहाँ चाहिँ गुर्लमा लोकतान्त्रिक मूल्य मान्यताबाट चाहिँ विमुख भइरहनु भएको छ।
भनेपछि अहिलेकै रवैयामा यो सरकार गयो भने 5 वर्ष टिक्दैन।
जहाँ टिक्दैन, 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 त्यो चाहिँ दुर्घटना हुन्छ। त्यस कारणले मैले जसोतसो यो सरकार चलोस् भन्ने कुरा गरे हो, तर हामीले जसोतसो चलोस् भनेर भन्दैमा सरकार चल्ला जस्तो चाहिँ छैन।
हस् त, धन्यवाद, समय दिनुभयो यसको लागि हजुरलाई धन्यवाद। अहिले हामी कुराकानी गर्दैथ्यौँ ट्रान्सपरेन्सी इन्टरनेसनलका पूर्व अध्यक्ष श्रीहरी अर्यालज्यूसँग। उहाँले यो सरकारको सूक्ष्म रूपमा विश्लेषण गर्नुभयो र 5 वर्ष टिक्ला भन्ने सुरुमा आश गरिएको, नेपालमा केही होला भन्ने आफ्नो भावना, एकदम खुसी भएको भावनालाई उहाँको अहिलेको गतिविधिले गर्दाखेरि, प्रधानमन्त्री केपी ओलीको गतिविधिले गर्दा, यो सरकारको गतिविधिले गर्दा र देशमा भइरहेको भ्रष्टाचार लुटतन्त्रले गर्दाखेरि यो पछिल्लो समयमा जुन पशुपति शर्माको जुन गीत छ त्यो गीतकोलाई डिलिट गर्न लगाइएको घटना र त्यो गीतप्रति जुन जनलहर नागरिकहरूको जुन आवाज समर्थनमा आएको कारणले गर्दाखेरि कतै यही घटनाले गर्दा अब केपी ओली सरकार पतनतर्फ अथवा ओह्रालोतर्फ जाँदैन कि जान्छ कि भन्ने सोच्नु भएको छ। त्यो कुरा उहाँले बताउनु भयो र उहाँले भन्नुभयो यदि अहिले पनि साँच्ची नै मौका छ, यदि अहिलेकै रवैया रहिरह्यो भने यो सरकार 5 वर्ष टिक्दैन। हस् त दर्शकहरू, आजलाई बिदा, धन्यवाद।